दर्शकवृन्द नमस्कार, विशेषमा स्वागत छ। म रमेश बजगाई। हामीले विशेषमा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउने गरेका छौँ। देशमा कम्युनिस्ट सरकार छ, शक्तिशाली सरकार, जनताका आशा अपेक्षाहरू पुरा गर्नका लागि यो सरकारले विभिन्न कार्यक्रमहरू ल्याइरहेको छ। यो बिचमा पनि कहीँ न कहीँ देशमा शक्तिशाली सरकार भइरहँदाखेरि पनि जनताका गुनासाहरू यथावत छन्। सरकारले जनताको चाहना अनुसार काम गर्न सकेन भन्ने आरोप सरकारले खेपिराख्नु परेको छ। विकास निर्माणका कामहरू पनि व्यापक गरे भनेर प्रधानमन्त्रीले बेला बेलामा भनिराख्नु भएको छ। यी बिचमा आज हामी सरकारको काम कारबाही, पछिल्लो समयमा नेपाल कम्युनिस्ट पार्टी तत्कालीन एमाले र माओवादी बीच एकता भइसकेपछि सशक्त ढङ्गबाट अगाडि बढ्नुपर्ने, अहिले पछिल्लो समय कहीँ गुट उपगुटको चलखेलमा पर्यो भन्ने आरोप नेताहरूले प्रतिक्रिया दिइरहेका छन्। यो बिचमा सरकारको काम कारबाही के जनताको अपेक्षा यो सरकारले पुरा गरेको छ? अहिलेको नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक विवाद के हो? वामदेव गौतमलाई राष्ट्रिय सभामा सिफारिस गर्ने सचिवालयको निर्णय पश्चात नेताहरूको प्रतिक्रिया विभिन्न आइरहेको छ। आज हामी यसै विषयमा कुराकानी गर्दैछौँ, जसका लागि आज हामीसँग पूर्व मन्त्री, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य, प्रभावशाली नेता रघुबिर महासेठ हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
पछिल्लो समयमा सुदूरपश्चिममा आउनु भएको छ, कस्तो लाग्यो? प्रतिक्रियाबाट सुरुवात गरौँ।
यो सुदूर पश्चिमाञ्चलमा म धेरैचोटि आइसकेको छु, पटक पटक आएको छु। यो संजोग बुझ्नुहोस् कि जतिचोटि म मन्त्री भएँ प्रत्येकचोटि टिकापुर आएको छु, कैलालीमा प्रवेश गरेको छु र आज पनि एउटा विशेष कार्यक्रमको लागि यहाँ आएको छु। त्यसैले मैले वास्तवमा जब सुरुमा टिकापुरमा आएँ त्यो बेलामा वास्तवमा कैलाली जिल्लाले जति विकासको क्षेत्रमा अगाडि बढ्नुपर्ने थियो त्यो बेलामा मैले पाएको थिइनँ। अहिले दिन प्रतिदिन कैलाली जिल्ला सोचे अनुसार अगाडि बढिरहेको छ। वर्तमान सरकार सक्दो यसमा सहयोग गरिरहेको छ। त्यो विश्वासको साथ म के भन्छु भने आजको कैलाली र अब 3 वर्षपछिको कैलालीमा तपाईँ आकाश पातालको फरक पाउनुहुन्छ।
राष्ट्रिय राजनीति तपाईँको पार्टीको र देशको तरङ्गित छ। यो बिचमा तपाईँ टिकापुरमा आउनुभएको छ। अहिले वामदेव गौतमको विषयले व्यापक पार्टीभित्र चर्चा छ। तपाईँको पछिल्लो प्रतिक्रिया सुनौ न, के छ धारणा तपाईँको?
हेर्नुहोस्, मलाई के लाग्छ, कामरेड वामदेव गौतमको नाम जो हाम्रो पार्टीको उपाध्यक्ष पनि हुनुहुन्छ, सङ्गठन विभाग प्रमुख पनि हुनुहुन्छ, पार्टीले उहाँको नाउँ राष्ट्रिय सभाको लागि राष्ट्र सम्माननीय राष्ट्रपतिज्यू मार्फत जुन मनोनित हुने संविधान अनुसारको सिस्टम छ, त्यसअनुसार जुन उहाँको नाम प्रस्तावित भएको छ, निर्णय भएको छ, त्यो कुनै अनौठो खालको निर्णय जस्तो मलाई लाग्दैन।
चुनाव हारेको मान्छे जानु हुँदैन, किन नेकपाले अलोकप्रिय निर्णय गर्यो भनेर जनताको प्रश्न छ।
सुन्नुहोस्, त्यो उहाँको प्रसङ्गमा मात्र लागू हुँदैन। पहिला पनि हामीले आवश्यक देशको आवश्यकता अनुसार, जनताको चाहना अनुसार प्रतिनिधि सभामा पराजित भइसक्नु भएका हाम्रा नेता कमरेडहरू राष्ट्रसभामा आइसक्नु भएको छ। त्यसैले उहाँको यो निर्णय कुनै नयाँ निर्णय होइन र यसबाट हामी धेरै तरङ्गित हुनु पनि हुँदैन।
जनताको भावना बुझ्नु भएको छ?
किनकि कुन म भन्थेँ, म आउँदैछु। किनभने हेर्नुहोस्, पार्टीले निर्णय गर्यो, पार्टीको अधिकार क्षेत्रभित्र पर्छ, पार्टीले निर्णय गर्यो, तर पार्टीले गरेको निर्णय सरकारले 100% पुरा गर्नै पर्छ, लागू गर्नै पर्छ, त्यो कुरा होइन। पार्टीले एक सुन्नु होइन, मैले भन्न खोजेको के हो भनेदेखि प्रधानमन्त्रीजीले मान्नु भएको छैन, न यो तपाईँलाई भन्नुभएको छ, न त मलाई भन्नुभएको छ, हामीले सुनेका छौँ।
प्रधानमन्त्रीले मान्दिनँ भन्नुभएको छ अहिले पनि, होइन, बाहिर आएको समाचारको विषयमा।
एउटा कुरा के बुझ्नु छ भनेदेखि वर्तमान सम्मान्य प्रधानमन्त्रीजी राजनीति नबुझेका व्यक्तित्व हुनुहुन्न। यो पार्टीमा उहाँको लगानीको मूल्याङ्कन गर्ने हो भने त्यो मूल्याङ्कन गरेर पनि साध्य छैन। यत्रो 14-14 वर्ष जेल जीवन बिताउनु भएको छ।
आज मात्रै झलनाथ खनालले अन्तर्वार्ता दिनुभएको छ, बिहान सञ्चार माध्यममा दिएको अन्तर्वार्तामा के छ भने पार्टीले जे भन्यो त्यो सरकारले मान्नुपर्छ। सरकारले पार्टी चलाउने कि पार्टीले सरकार चलाउने, यो विषय आजको होइन कि हिजोदेखि नै त्यो प्रश्न उठ्दै आएको छ नेकपामा।
होइन, एउटा कुरा सुन्नुहोस् है, सरकारले पार्टी चलाउने हो होइन, सरकारले पार्टीले सरकारलाई निर्देशन दिने हो, चलाउने होइन। यदि पार्टी नै सरकार चलाउने हो भने सरकार किन चाहियो? त्यसैले पार्टीले निर्णय गर्ने हो, कानुन सम्मत निर्णय छ भने सरकारले पुरा गर्नुपर्छ। त्यो कुरा एकछिन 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 पुरा गर्नुपर्छ, तर सरकारले त्यसमा विमति राख्नै पाउँदैन, त्यो कुरा होइन।
त्यो नमाने पनि हुन्छ।
सरकारलाई चित्त बुझेन भने पार्टीसँग पुनः विचार गर्नुहोस् भनेर उहाँले रिक्वेस्ट गर्न सक्नुहुन्छ। उदाहरणको लागि सरकारले कुनै निर्णय हामी राष्ट्रपति कहाँ पठाउँछौँ, राष्ट्रपतिले वा राष्ट्रपतिज्यूले त्यसमा चित्त बुझाउनु भएन भने उहाँ के गर्नुहुन्छ, एकचोटि तपाईँहरू सोच्नुहोस् भनेर सामान्य राष्ट्रपतिज्यू कहाँ फेरि सरकारलाई फिर्ता हुन्छ। नेपालकै उदाहरण लिने हो भने धेरै उदाहरण छन्। त्यसैले पार्टीले निर्णय गर्यो, यदि सरकारलाई त्यसमा चित्त बुझेको छैन भने उहाँले पार्टीलाई पुनर्विचार गर्नुहोस् यो निर्णयले प्रति भनेर उहाँ भन्न पाउनुहुन्छ। यो उहाँले भन्न पाउनुहुन्न त्यो कुरा होइन हो। कानुन सम्मत पार्टीले दिएको निर्देशन सकभर सम्बन्धित सरकारले पुरा गर्छन्, तर पार्टीले सरकार चलाउने जहाँसम्म सवाल छ त्यो हुँदैन। हेर्नुहोस्, उसो भए सरकारी किन चाहियो?
पार्टीले भनेको कुरा प्रधानमन्त्रीले नमान्न पनि सक्नुहुन्छ।
होइन, नमान्न पनि सक्नुहुन्छ।
होइन, पार्टीमा बसेका मान्छेले त कानुन सम्बन्धी कुरा गरे होला नि।
त्यो कुन सेन्समा भने सुन्नु सुन्नु, होइन
निर्णय गर्दाखेरि के कानुन सम्बद्ध, अहिलेको निर्णय के कानुन सम्बद्ध छैन?
होइन होइन अहिलेको सुन्नुहोस् न, तपाईँ जहाँसम्म हाम्रा
पार्टीले गरेको निर्णय प्रधानमन्त्री बनाउने प्रस्ताव समेत प्रचण्डले गर्नुभएको छ, माधव नेपाल लबिङका लागि जानुभएको छ।
होइन सुन्नु सुन्नु सुन्नु, तपाईँ जहाँसम्म अहिलेको निर्णयसँग जुन सम्बन्धित कुरा छ तपाईँको, पार्टीले निर्णय गर्न पाउँछ, पार्टीले गरेको निर्णय सकभर सरकारले मान्नै पर्छ। तर मैले अघि भने नि तपाईँलाई, एकचोटि यदि चित्त बुझेको छैन भने पुनर्विचार गर्नुहोस् कमरेडहरू भनेर उहाँले पार्टीलाई भन्न सक्नु पाउने अधिकार उहाँसँग छ।
यो घुमाउरो आन्सर भयो।
होइन, त्यो घुमाउरो एन्सर भएन। मैले अघि भने नि, यदि 100% पार्टीले भनेकै काम गर्ने हो भने एउटा कुरा के बुझ्छु भनेदेखि सरकार भनेको हाम्रो पार्टीको भए पनि प्रधानमन्त्री देशको प्रधानमन्त्री हुन्छ। भोलि त्यो ठाउँमा तपाईँ जान सक्नुहुन्छ, अरू व्यक्ति जान सक्नुहुन्छ। प्रधानमन्त्री देशको प्रधानमन्त्री हो, पार्टीको पनि प्रधानमन्त्री हो, किनकि पार्टीले उहाँलाई त्यहाँ पठाएको छ। पार्टीको निर्णय मान्दिनँ भन्न पाउनुहुन्न, कसैले पनि भन्न पाउनुहुन्न त्यो। वा कुनै मन्त्रीलाई निर्देशन दिनु छ भने फेरि पार्टीले सोझै मन्त्रीलाई निर्देशन दिन पाउँदैन, त्यो बुझ्नुहोस् तपाईँ। त्यो पनि च्यानल वाइज आउनुपर्छ, प्रधानमन्त्रीजी कहाँ जानुपर्छ रिक्वेस्ट, पार्टीको प्रधानमन्त्रीजीले सम्बन्धित मन्त्रीलाई निर्देशन दिन्छन्। त्यसैले यो सवालमा पार्टीले निर्णय गर्न पाउनुहुन्छ वा अर्थात् गर्न पाउँछ र त्यो निर्णय यदि सरकारलाई चित्त बुझेन भने उहाँले अनुरोध गर्न सक्नुहुन्छ कि यो निर्णय यो कारणले समय अनुकूल भएन, तपाईँहरू एकचोटि पुनर्विचार गर्नुहोस् भन्न पाउनुहुन्छ। यदि पार्टीले होइन यसको विकल्प छैन भनेपछि प्रधानमन्त्रीज्यूले त्यसलाई मान्नु पनि पर्छ।
रघुबिर महासेठज्यू, अब अहिले कम्युनिस्ट सरकारप्रति एउटा जनताको ठुलो आश पनि छ, विश्वास पनि छ, भरोसा पनि छ। त्यो आधारमा जनताले तपाईँहरूलाई शक्तिशाली बनाइदिएका छन्। तर सरकारका पछिल्ला कामहरू, सरकारका मन्त्रीका पछिल्ला कामहरू हेर्दाखेरि त जुन जनताको चाहना छ त्योभन्दा ठिक उल्टो भइरहेको छ। जस्तो गोकुल बास्कोटा अडियो आयो, यी अलोकप्रिय निर्णयहरू जान्दा जान्दै किन गरिराखेका खास चाहिँ?
अब यहाँ कुरा सुन्नुहोस् है, यो स्वाभाविक छ।
तपाईँ पनि एउटा प्रभावशाली मन्त्री, राम्रो काम गर्नुभएको थियो, त्यो बिचमा पनि तपाईँ विदाई हुनु पर्यो।
एउटा सुन्नुहोस्, मन्त्रीहरू घर किने जस्तै मन्त्री पद किनेर जुन जग्गा किनेर लाल पूर्जा पाउँछ, त्यो लाल पूर्जा लिएर मन्त्री बन्न गएको हुँदैन। यो प्रधानमन्त्रीको विश्वास जबसम्म मन्त्रीप्रति हुन्छ रहन्छ, रहँदैन उहाँहरूलाई बिदा गरेर अर्को पुनर्गठन गर्ने व्यवस्था छ। मलाई के लाग्छ भनेदेखि सरकारले नराम्रो काम कहाँ गरेको छ, होला, व्यक्ति बिग्रिन सक्छ तर पार्टी बिग्रेको छैन, सरकार बिग्रेको छैन।
यो बेला पदको लागि लड्नुपर्ने बेला हो, राजनीतिमा पदको लागि लड्नुपर्ने बेला हो अहिले।
म त्यही कुरामा आउँदैछु होइन। पदको लागि अहिले न कहिले कहिले लड्नु हुँदैन।
यो सब लडाइँ त शक्ति सन्तुलनको हो नि,
सुन्नु सुन्नु सुन्नु, त्यो लड्नै हुँदैन, पदको लागि लड्नै हुँदैन। र अहिले पनि पदको लागि लडाइँ जस्तो मलाई लाग्दैन।
होइन? तपाईँले राम्रो काम गर्दा गर्दै किन बिदा हुनु पर्यो उसो भए?
सुन्नुहोस् न, मैले अघि भनिहालेँ नि, एउटै जति राम्रो काम गरे पनि अब 165 निर्वाचित सांसद सङ्घीय सांसदमा जाँदो रहेछ। हेर्नुहोस्, प्रतिनिधि सभामा सबैको इच्छा हुन्छ सत्ता पक्षको एकचोटि म मन्त्री बनौँ, म राम्रो काम गरेर देखाउँछु। हो, जति मैले राम्रो काम गरेको थिएँ प्रधानमन्त्रीजीलाई लाग्यो होला कि अहिलेको मन्त्री त्योभन्दा पनि राम्रो काम गर्छ, अनि उहाँले मलाई बिदा गर्नु उहाँलाई ल्याउनु भएको छ। अहिले ल्याएको मन्त्रीजीले यदि मान्य मन्त्रीजीहरूले राम्रो काम गर्नु भएन भने उहाँलाई फेरि बिदा गरेर अर्को उहाँ ल्याउनुहुन्छ। त्यसैले मलाई हटाउनु भनेको कुनै पूर्वाग्रही तरिकाले, कुनै नराम्रो कामले होइन। उहाँले आवश्यकता अनुसार उहाँले अहिले नयाँ ल्याउनु भएको छ। जहाँसम्म सरकारले जनताको चाहना अनुसार काम गरेन भन्ने कुरा छ, म के भन्छु भने जनताको चाहना अहिले धेरै छ र हुनु स्वाभाविक पनि हो, स्वाभाविक छ। 50 वर्षदेखि पञ्चायतकालदेखि नेपाल विकासको क्षेत्रमा फड्को मार्न सकेको थिएन। यो सरकार बनेर जुन काम हामीले 2 वर्षमा देखाएका छौँ, 21 महिनामा जति म बसेँ देखाएका छौँ, तपाईँ इतिहास पल्टाएर हेर्नुहोस्। अहिलेसम्म पञ्चायत राणाकाल, पञ्चायतकाल, बहुदलकाल, गणतन्त्रकालमा कति थियो यो देशमा? 7-8 हजार पिच सडक थियो। हामीले यो 21 महिनामा सडक विभागले मात्रै, यो मन्त्रालयले मात्रै 2000 भन्दा बढी।
लम्की टिकापुर सडक खण्ड पनि तपाईँले बजेट बार्नुभयो होइन, यो तपाईँको योगदान हो।
यो मेरो, सुन्नुहोस् न, होइन सुन्नुहोस् न, यो मेरो योगदान होइन, यो मेरो योगदान होइन।
तपाईँ मञ्चमा आएर बोल्नु भएको छ, टिकापुरमै महोत्सवमा आएको बेला गत वर्ष बोल्नु भएको छ
टिकापुर कैलाली जनताको चाहना र आवश्यकता अनुसार
होइन। श्रेय धेरैले लगे।
सम्मान्य प्रधानमन्त्रीजीको यसमा मभन्दा पनि, सुन्नुहोस् न, मभन्दा पनि यहाँको जनताको चाहना बुझेँ।
लम्की टिकापुर खगरौला रोडमा बजेट कसले हालेको खास?
मैले प्रधानमन्त्रीसँग सल्लाह गरेँ, प्रधानमन्त्रीजीले मलाई निर्देशन दिनुभयो, त्यहाँ आवश्यकता छ भने हाल्नुहोस्, र मैले हालेँ। अहिले काम टेन्डर भइसकेको छ, अब काम सुरु हुने बेला भइरहेको छ। ठुला ठुला पुलहरू छ। यो टिकापुरमा हामीले मात्रै दर्जनौँ ठुला ठुला योजना गर्दैछौँ।
तर सनकट्टी पुल अहिले पनि सनकट्टी घाटको पुल टेन्डर हुन सकेका छैन, त्यो ढिलाइ किन भयो?
होइन, यसो छ, होइन, त्यो ढिलाइ भएको छैन। यो पुलको के सिस्टम छ भने सडक पुलको फरक छ अलिअलि। पुल के छ, यो सानो पुल होइन, यो पुलको डिजाइन भइसकेको छ, अहिले रिचेक भइरहेको छ र आशा के गरौँ भनेदेखि यही फागुन महिनाभित्र यसको टेन्डर हुन्छ र टेन्डर हुने बित्तिकै काम सञ्चालन हुन्छन् र आगामी चुनावसम्म कैलालीवासीले, कञ्चनपुरवासीले र 5 नम्बर र 7 नम्बरका जनताले त्यो पुल प्रयोग गर्न पाउनुहुनेछ, मलाई विश्वास छ।
लम्की टिकापुर खगरौला सडक खण्डमा बजेट हाले भन्ने तपाईँले भन्नुभयो भने अब सर र कालो पत्रीमा हिँड्ने दिन कहिले आउँछ? यो क्षेत्रका जनताले कहिले पाउँछ?
धेरै छिटो। मैले अघि तपाईँले के भने, 3 वर्ष पछाडि, 3 वर्षभित्र जति विकास हुन्छ, टिकापुरवासीले जुन 50 वर्षमा अनुभव गर्न पाउनु भएको छैन, उहाँहरूले यो 5 वर्षमा, यो नेकपाको सरकार बनिसके पछाडिको 5 वर्षको विकास र बाँकी 50 वर्षको विकास तपाईँ त्यसपछि मूल्याङ्कन गर्नुहोस्। हो, अहिले तपाईँ कुरासँग म एउटा सहमत छु, जनताको चाहना अपार छ। सबैको चाहना के छ भनेदेखि यही 5 वर्षमा नेपाललाई विकसित मुलुकको दाँजोमा लगाऊ, यो सम्भव छैन। यहाँको आर्थिक स्थितिले सम्भव छैन, यहाँको सामाजिक स्थितिले सम्भव छैन, अलिक टाइम लाग्छ। हाम्रो टार्गेट 2030 सम्म वा 32 सम्म मध्यम वर्गीय आय स्रोत अर्थात् सिङ्गापुर भयो, अरू अरू देशहरू भयो, त्यो स्टाटसमा लाने हो। आज तपाईँको सिङ्गापुर बनाउनलाई 20 वर्ष लाग्यो, चाइनालाई यो ठाउँमा आउनलाई 40 वर्ष लाग्यो, साइप्रसलाई 20 वर्षभन्दा बढी लाग्यो। अहिले हाम्रो 2 वर्ष बल्ल हुँदैछ, अझै हामीले 8 वर्ष 10 वर्षका योजना राखेका छौँ। भनेपछि तपाईँ के बुझ्नु भनेदेखि सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा बनेको यो सरकार 3 वर्षमा भौतिक पूर्वाधार क्षेत्रतर्फ मात्रै होइन, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा फड्को मार्छ, त्यसमा तपाईँ विश्वास हुनुहोस्। र तपाईँको मिडिया मार्फत म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भनेदेखि विकास भनेको रातोरात हुने चिज होइन, त्यसको लागि अलिकति हामीले पर्खिनुपर्छ र अब धेरै पर्खिनुपर्छ त्यो मैले भनेको पनि होइन। 3 वर्ष
जनताको जीवन स्तरमा देखिने गरी परिवर्तन आउँछ यो 3 वर्षमा?
यो मैले भनिरहनुभन्दा तपाईँ हेर्नुहोस् न, होइन सुन्नुहोस् न, अहिले हेर्नुहोस् परिवर्तन किन भएको छैन।
होइन, गाउँमा जाँदा अहिले पनि परिवर्तन भएको छैन,
म एउटा कुरो तपाईँलाई भनौँ, सुन्नुहोस् न, विदेश सुन्नुहोस् होइन, अब 2 वर्षमा काया पलट त हुन हामी गर्न सक्दैनौँ।
विदेश जाने अझै रोकिया छैनन्। सुदूरपश्चिमको कुरा गर्दा अहिले पनि भारतबाट आउनु जाने जागिर गर्न जानेको सङ्ख्या अहिले पनि बढ्दो छ।
आज पश्चिमको कुरा गर्नुहुन्छ भनेदेखि यो सरकार सुरुङ मार्गमा इतिहासमा अहिले नभएको सुरुङ मार्गमा प्रवेश गरेको छ। अहिले पश्चिममा यति बजेट हामीले व्यवस्थापन गरेका छौँ, चाहे त्यो कर्णाली प्रदेश होस्, चाहे सुदूर पश्चिमाञ्चल प्रदेश होस्, चाहे रेडबुक पल्टाएर हेर्नुहोस्, डोटी जस्तो विकट ठाउँमा पनि हामीले 300 करोड क्यासै पालि विनियोजन गरेका छौँ। त्यसैले 3 वर्षमा यो सरकार यो देशको काया पलट चाहिँ गर्छ, विश्वस्त हुनुहोस् तपाईँ।
अब पछिल्लो समयमा जुन देखिने राजनीति यो गुट उपगुटको छ, यो भने चाहिँ खालि आन्तरिक कलह मात्रै हो, त्यो चाहिँ त्यसले कार्यकर्ता माझमा जनता माझमा नराम्रो सन्देश जाँदैन।
सुन्नुहोस्, पार्टीभित्र यदि यहाँ सुन्नु, म तपाईँलाई भन्छु,
यो किन मिलाउन नसक्या हो? हुनसक्छ ठुलो पार्टी हो, तिक्तता होला, मिलाउन टाइम लाग्ला, दुईटा पार्टी एक भएको त्यो एउटा जवाब हुनसक्छ।
होइन त्यो पनि जवाब होइन। अब पार्टी एक भइसक्यो, माओवादी केन्द्र, पूर्व माओवादी केन्द्र र पूर्व नेकपा एमाले अब नेकपा भइसक्यो है, म त्यही कुरामा आउँदैछु।
प्रधानमन्त्री फेर्ने चर्चा हुँदैछ अहिले।
त्यसैले अलिकति समय लाग्छन् व्यवस्थापन गर्न, सङ्गठन निर्माण गर्न समय लाग्छन्। तर जहाँसम्म तपाईँले गुटु बुगुटको कुरा गर्नुभयो, निर्णायक कुरा गर्नुभयो, यो पार्टी निरङ्कुश पार्टी होइन। हाम्रो पार्टीभित्र आन्तरिक प्रजातन्त्र छ। पार्टीभित्र सम्बन्धित कमिटीमा जे पनि आफ्नो कुरा राख्न हामी पाउँछौँ, हाम्रा कार्यकर्ताहरूले पाइरहनु भएको छ र आफ्ना कुरा राख्न दिनु पनि पर्छ। यदि हामीले केन्द्रीयता लागू गऱ्यौँ भनेदेखि ल तपाईँहरू कुरा नगर्नुहोस् भनेपछि त्यो पार्टी निरङ्कुश पार्टी हुन्छ। अहिले जुन विवादको कुरा, विवाद होइन, निर्णय भयो, कसैलाई चित्त बुझ्यो कसैलाई चित्त बुझेन, पार्टीको निर्णय हो, बुझ्नुहोस्, पार्टीको निर्णय पार्टीको निर्णय हुन्छ होइन।
एउटा विषय होइन नि, हरेक विषयमा किन विवाद भइरहेको छ? एमसिसीकै सवालमा पनि तपाईँहरूका नेताहरूका फरक फरक प्रतिक्रिया, कार्यदल गठन गर्नु पर्यो, भीम रावल अहिले पनि एउटा पक्षमा हुनुहुन्छ, प्रधानमन्त्री एउटा पक्षमा हुनुहुन्छ, अन्य सांसदहरू विभाजित हुनुहुन्छ। यसले जनतामा नराम्रो सन्देश जाँदैन। खास चाहिँ
यहाँ सुन्नुहोस् है, एमसिसीको सवालमा धेरै विवाद गर्नुपर्ने मैले जरुरी देखेको छुइनँ है।
श्रीलङ्काले अस्वीकार गरिसक्यो, आजको समाचार भन्दैछु।
सुन्नुहोस्, श्रीलङ्काले अस्वीकार गरिसक्यो। एमसिसी भनेको यो नेपालमा र श्रीलङ्कामा मात्र आएको होइन, करिब करिब 45 देशभन्दा माथि एमसिसीको प्रोग्राम लागू भएको छ 45 देशमा। जहाँसम्म नेपालको सवालमा जुन कुराहरू बाहिर आएको छ, सम्झौता कानुनभन्दा माथि छ, सम्झौता नेपालको हितमा अनुकूल छैन, त्यो लागू गर्नुपर्छ पर्दैन त्यो त हामी आफ्नो ठाउँमा कुरा गर्छौँ। तर एउटा कुरा के बुझ्छु भनेदेखि एमसिसी भन्दा खराब सम्झौता त एक्जिम ब्याङ्क अफ इन्डियासँग हामीले गरेका छौँ। अहिले एडिबीबाट पनि सम्झौता गर्दा एसियाली विकास ब्याङ्क होस् चाहे विश्व ब्याङ्क होस्, उहाँहरूको शर्त हेर्नुहोस् त तपाईँको नेपालको कानुन त्यहाँ लागू हुँदैन, हुँदैन कानुन लागू। जुन सम्झौता एडिबी र हाम्रो नेपाल सरकारको बिचमा भएको छ त्यहाँ हाम्रो खरिद ऐनले काम गर्दैन।
यो अनावश्यक हल्ला हो।
नेपाली
उसो भए
होला मैले भने नि,
भीम रावलले बोलेको कुरा गलत हो महासेठज्यू?
भीम रावलले भन्नुभएको कुरा गलत हो, अहिले यो म प्रतिक्रिया दिन चाहन्न।
होइन, कार्यदलले भन्यो यसमा चाहिँ यो लागू गर्न सक्ने अवस्था छैन भनेर प्रधानमन्त्रीलाई भनिसक्यो कार्यदलले,
अब किनकि होइन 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 सुन्नुहोस् न, त्यो अधिकार हामीले कार्यदललाई दिएका थियौँ, कार्यदलको प्रतिवेदन आइसकेको छ, त्यो अब हामी अध्ययन गर्छौँ, त्यसपछि पार्टीले निर्णय गर्छन्।
पास हुन्छ कि हुँदैन यो कुरा तपाईँ क्लियर भन्नुहोस् न।
अनि सुन्नुहोस् न,
खास
मैले अघि भनिहालेँ, अहिले प्रतिवेदन हामीले पढ्न पाएका छैनौँ। र एउटा कुरा तर जुन प्रकारले एमसिसीको बारेमा हल्ला गरिएको छ त्यो सत्य होइन। त्यो जस्ताको त्यस्तै पास गर्ने नगर्ने त्यो पार्टीभित्रको छलफल कुरा हो, तर त्यो अनावश्यक हल्ला बढी हो। जुन चिज नहुनुपर्ने त्यो हल्ला भयो। हल्ला भएर कोही मान्छे नेता बन्दैन। सत्य र तथ्य कुरा अगाडि लानुपर्छ। त्यसैले तपाईँ ढुक्क हुनुहोस्, प्रतिवेदन आएको छ, त्यो हाम्रो स्ट्यान्डिङ कमिटी सबै साथीहरूलाई हावा हातमा आउँदैछन्, त्यो आइसके पछाडि हामी यसमा आफ्नो राय चाहिँ दिन्छौँ। किनकि हामीले कमिटी गठन नगरेको भए म आफ्नो राय दिन्थेँ अहिले, तर कमिटी गठन गरिसकेपछि यसले व्यक्तिगत राय म दिन सक्दिनँ जबसम्म त्यो प्रतिवेदन पढ्दिनँ। तर बाहिर जति कुरा आएको छ सबै सत्य हो, त्यो कुरा चाहिँ होइन।
एमसिसी नेपालको विकासको पक्षमा छ, नेपालका लागि हित छ उसो भए
सुन, मैले अघि भनिहालेँ, जति कुरा बाहिर ल्याएको छ सबै सत्य होइन, सत्य होइन।
होइन तपाईँको आफ्नो विचार।
यो विशुद्ध आर्थिक सहयोग हो। तर यदि कुनै आन्तरिक सम्झौता अर्थ मन्त्रालयले गरेको रहेछ नेपाली काङ्ग्रेसको टाइममा भने त्यो अब हामी हेर्छौँ।
अब हामी बहसको अन्तिमतिर जाउँ। अब पछिल्लो समयमा कहीँ न कतै अहिले अब सरकार परिवर्तन हुन्छ कि भन्ने चर्चा चल्न थालेको छ। केपी ओली पुरा कार्यकाल खानुहुन्छ 5 वर्ष, या बिचमा सरकार परिवर्तनको हुने सम्भावना केही उब्जिएको छ? अहिलेको विवादले केही फरक पर्छ?
हेर्नुहोस्, अहिलेको विवादले फरक पर्दैन। अहिलेको विवादले यो सरकारको भविष्यमाथि प्रश्न चिन्ह उठाउनु बेकार हो।
यताको गुटले वामदेव सारे पनि माधव नेपाल चाहिँ सेटिङ मिलाएर प्रधानमन्त्री हुने चर्चासम्म बाहिर आइरहेका कुरा हो।
पार्टी अध्यक्ष एवं प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीकै नेतृत्वमा यो सरकार बाँकी अवधि पनि अगाडि बढ्छ, अर्थात् उहाँले नै नेतृत्व गरेर अगाडि जानुहुन्छ। उहाँले आफै छोड्नुभयो एउटा कुरा हो, होइन भने पार्टीले उहाँलाई छोड भनेर दबाब दिन्छ जस्तो मलाई लाग्दैन। त्यसैले ढुक्काउनुहोस्, वर्तमान प्रधानमन्त्रीजीले नै बाँकी अवधि चलाउनुहुन्छ र यसमा सबै कमरेडहरू, हाम्रा वरिष्ठ कमरेडहरू सबैले उहाँलाई सहयोग गर्नुहुन्छ, त्यसमा तपाईँ ढुक्क हुनुहोस्।
अन्तिममा केही भन्नुभएको छ? छुट्टीको कुरा छ, सुदूरपश्चिममा आउनु भएको छ,
अब सुदूरपश्चिमका सम्पूर्ण जनताहरूसँग व्यक्तिगत मेरो अनुरोध र पार्टीको तर्फबाट म के भन्न चाहन्छु भनेदेखि कि यो सरकार जनताको जनहितमा काम गर्नलाई नै बनेको सरकार हो। तपाईहरूको चाहना अनुसार यो सरकार यो 2 वर्षमै गर्न सकेको छैन। किन छैन भनेदेखि चाहना अपार छ, धेरै छ। त्यस कारणले ढुक्क हुनुहोस्, यो बाँकी 3 वर्षको अवधिमा यो सरकार सुदूरपश्चिमको जीवन स्तर आर्थिक रूपमा, सामाजिक रूपमा कसरी बढाउन सकिन्छ यो सरकार चिन्तित छ र यो सरकार आधार वर्षमै आफ्नो प्लानिङ गरिसकेको छ, काम पनि अब सुरु गरिसकेको छ र यो सरकार पुरा गर्छ। धन्यवाद, धन्यवाद।
कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय श्रोता अनि दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्थ्यो पूर्व मन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य प्रभावशाली नेता रघुबिर महासेठ। हामीले उहाँसँग सुदूरपश्चिमको विकास, समग्र नेपालको राजनीति, नेकपाभित्रको आन्तरिक विवाद, यी सबै विषयमा कुराकानी गऱ्यौँ। बहस हेरिदिनु भयो, सुनिदिनु भयो, सबैलाई धन्यवाद। आजको यो कार्यक्रमबाट रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।